दर्शकवृन्द, तपाईहरूलाई आइफोनबारे जानकारी नै हुनुपर्छ। आइफोन एप्पल नामक कम्पनीले उत्पादन गर्ने एउटा उत्पादन हो र यसका संस्थापक हुन् स्टिभ जब्स। स्टिभ जब्सले शून्य लगानीको अवस्थाबाट यो कम्पनीलाई सुरुवात गरेका हुन् र निकै सङ्घर्षपूर्ण तरिकाले छोटो समयमा नै यो कम्पनीलाई एक अद्भुत तरिकाले प्रगति गर्न उनी सफल भए। स्टिभले 20 वर्षको उमेरमा बोज नामक साथीसँग मिलेर एप्पलको सुरुवात गरेका हुन्। निकै कडा मेहनत र परिश्रमको बलमा यो कम्पनी बाँकी 10 वर्षमा दुईजनाबाट सुरु भएर 4000 व्यक्ति जोडिएको कम्पनी बन्न पुग्यो। साथै यस कम्पनीको कुल सम्पत्ति $2 बिलियन 10 वर्षको अवधिमा पुग्न सक्यो। आफैमाथि विश्वास गर्ने र हृदयको आवाज सुनेर काम गर्ने व्यक्तिको लागि यो सफलता सम्भव हुन्छ भन्ने स्टिभ जब्सको सन्देश छ। दर्शकवृन्द नमस्कार, म हुँ कमल पन्थी। विभिन्न ज्ञानवर्धक सामग्रीहरू यहाँहरूमाझ पस्कने क्रममा आज मैले अर्को प्रेरक प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आजको यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ, यसकारणले अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सुन्नुहोला। दर्शकवृन्द, यदि तपाईँहरू ज्ञानसन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस्। साथै तपाईँलाई यो सामग्री मन पर्यो भने अन्य व्यक्तिहरूसँग पुर्याउनको लागि एक सेयर गर्नुहोला। आउनुहोस्, अबको मुख्य विषयवस्तुतर्फ अगाडि बढौँ। हरेक मानिसको अन्तिम लक्ष्य सफलता हुन्छ, तर सफलताको परिभाषा हरेक मानिसको फरक फरक हुन सक्छ। त्यो उसको जीवन सङ्घर्ष एवं भोगाइमा आधारित हुन सक्छ। यहाँ हामी स्टिभ जब्सको सफलताबारे उनी आफैले स्ट्यानफोर्ड विश्वविद्यालयको दीक्षान्त समारोहमा व्यक्त गरेका आफ्नो जीवनका तीन महत्त्वपूर्ण घटना र प्रसङ्गहरूलाई उल्लेख गर्दैछौँ। पहिलो प्रसङ्ग कलेजको पढाइ छोड्नु र पनि कलेज गइरहनु। स्टिभ जब्सले स्नातक अध्ययनका लागि कलेजमा भर्ना भएर 6 महिनामै कलेज छाडेका थिए। तैपनि उनी बाँकी 18 महिनासम्म अध्ययनको लागि कलेजमा गइरहे, किनकि उनी अन्य कक्षाहरू छोडेर केवल आफ्नो रुचि अनुसारका केही कक्षाहरू मात्र लिने गर्थे। कलेज छोडेर पनि कलेज गइरहनु हो, यो अन्य व्यक्तिहरूका लागि हास्यास्पद लाग्न सक्छ। यसबारे स्टिभले आफ्नो भाषणमा एक अनौठो उत्तर दिएका थिए। उनको जन्म हुनुभन्दा पहिलेदेखि नै यसको सुरुवात भएको थियो। आखिर कसरी त? उनकी आमा एक जवान अविवाहित महिला थिइन्। उनी आफ्नो छोरा अन्य कुनै मानिसलाई धर्मपुत्रको रूपमा दिन चाहन्थिन्। एक व्यक्तिले उक्त प्रस्तावलाई स्वीकार गरे। केही महिनापछि स्टिभलाई कलेज पठाउने बाचासहित नयाँ अभिभावकको जिम्मा लगाइयो। सोही शर्त अनुसार स्टिभ 17 वर्ष उमेर पुगेपछि कलेज गए, जुन कलेज अत्यन्तै महँगो थियो। त्यो कलेज थियो स्ट्यानफोर्ड विश्वविद्यालय। तर उनले कलेजमा अध्ययनको महत्त्व नै देखेनन्। जीवनमा आफू के गर्न चाहन्छु र कलेजले मलाई कसरी मद्दत गर्नेछ भन्ने कुरा थाहा पाउन सकेनन् उनले। त्यसकारण आमाबाबुको बचत रकम खर्च सकाउनुभन्दा कलेज छाड्ने निर्णयमै पुगे उनी। उनको लागि यी सबैभन्दा डरलाग्दा निर्णयहरू थिए, तर जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच लिएर उनी अगाडि बढिरहे। सोही कारण उनी आफ्ना रुचिका कक्षाहरू मात्र लिन थाले। यी सबै कुरा उनका लागि सजिला भने थिएनन्। त्यति बेला निकै कष्टकर अवस्था थियो उनको। उनीसँग बस्ने र सुत्ने ठाउँ थिएन। साथीको कोठाको भुइँमा सुत्नु पर्थ्यो। राम्रोसँग खाना खान पाउँदैनथे। उनी हरेक आइतबार 7 माइल हिँडेर नजिकको कृष्ण मन्दिरमा जान्थे। हप्ताको एक दिन भए पनि पेटभरि खाना खान पाऊँ भनी उनी प्रार्थना गर्दथे। यस प्रसङ्गको उपलब्धि र सन्देश। उनले कलेजको औपचारिक अध्ययन छोडेर आफ्ना इच्छा बमोजिमको काम मात्र गरे। यसकारण कलेजबाट उनले क्यालिग्राफी अध्ययन गरे, सिके, जसमा उनले सेरिफ र सेन्स सेरिफ टाइप फेसहरू, विभिन्न अक्षरहरूको बीचमा स्पेस कसरी बनाउने र राम्रो टाइपोग्राफीलाई अझ कसरी उत्कृष्ट बनाउने भन्ने कुराहरू सिके, जुन अक्षरहरू कलात्मक, सुन्दर र ऐतिहासिक थिए। यही पृथक सिपको कारण उनको टिमले समय अन्तरमा पहिलो म्याकिन्टस कम्प्युटर बनाए, जुन म्याकमा डिजाइन गरिएको थियो। यो टाइपोग्राफीसँगको संसारको पहिलो कम्प्युटर बन्यो। पछि उनले भनेका थिए, यदि मैले कलेजको पढाइ छोडेर क्यालिग्राफी नसिकेको भए म्याकमा कहिल्यै मल्टिपल टाइपफेस वा प्रोपोर्सनल्ली स्पेस फन्टहरू हुने नै थिएनन्। यदि म कलेजको नियमित विद्यार्थी हुन्थेँ भने यो सम्भव पनि हुने थिएन।
यस प्रसङ्गको सन्देश। उनले कलेजका विद्यार्थीहरूलाई भने, तपाईँ भविष्य हेरेर डट्सहरू जडान गर्न सक्नुहुन्न, तपाईँ पछाडि हेरेर मात्र जडान गर्न सक्नुहुन्छ। यसकारण तपाईँले विश्वास गर्नुपर्छ कि अहिले जे भइरहेको छ त्यो कुनै न कुनै दिनमा कुनै न कुनै रूपमा तपाईँको भविष्यसँग जोडिएको हुनेछ। यसकारण आफैमा विश्वास गर्नुभयो भने तपाईँले फरक अनुभव गर्नुहुनेछ। तपाईँलाई हृदयको कुरा सुन्ने हिम्मत तब मात्र मिल्नेछ जब तपाईँ फरक बाटोमा हिँड्नुहुन्छ। यसले तपाईँलाई अरू मानिसहरूभन्दा फरक बनाउने नै छ। दोस्रो प्रसङ्ग, आफ्नै कम्पनीबाट निकालिनु र नयाँ सुरुवात। स्टिभले आफ्नो सोचलाई पुरा गरेरै छाडे। उनले साथी बोजसँग मिलेर 20 वर्षको उमेरमा एप्पल सुरु गरेका थिए। कडा मेहनत र परिश्रमको बलमा शून्यबाट सुरुवात भएको उनको कम्पनी बाँकी 10 वर्षमा दुईजनाबाट सुरु भएर 4000 मानिस जोडिएको कम्पनी बन्न पुग्यो। कम्पनीको सम्पत्ति $2 बिलियन पुग्न सक्यो। यसको केही वर्षमा नै उनलाई उक्त कम्पनीबाट नै निकालियो। आखिर कसरी त? कम्पनीले एकजना बुद्धिमान मानिसलाई काममा राखेको थियो। केही वर्षपछि कम्पनीको भविष्यबारे विवाद हुँदा सबै सञ्चालकहरूले तिनै नवप्रवेशीको समर्थन गरे र स्टिभलाई सार्वजनिक रूपमै कम्पनीबाट निकालियो। यसबाट स्टिभ चिन्तित भए, जुन स्वाभाविक थियो। अब मैले के गर्ने, कहाँ जाने? उनी अन्यलमा थिए, तर बिस्तारै उनले यी सबै कुराहरू सहज रूपमा स्वीकार्दै गए। एप्पलको घटनाले उनको जोसमा अलिकति पनि कमी आएन, किनकि उनी अरूले स्वीकार गरे पनि वा नगरे पनि आफ्नो कर्ममा लागिरहन मन पराउँथे। अब उनले एप्पलबाट निकाल्नुलाई नै राम्रो अवसर मान्न लागे। उनी सोच्थे कि मेरो लागि नयाँ सुरुवात गर्नका लागि योभन्दा राम्रो अवसर अरू के हुन सक्छ र? सोही बमोजिम उनले एक नयाँ योजना अघि सारे। उनले 5 वर्षपछि अर्को नेक्स्ट र पिक्सार नामक कम्पनी पनि सुरु गरे। पिक्सार कम्पनीले संसारको पहिलो कम्प्युटर र एनिमेटेड चलचित्र निर्माण गर्यो। अहिले यसलाई विश्वको सबभन्दा सफल एनिमेटेड स्टुडियोको रूपमा चिनिन्छ। समग्रमा उनी फेरि पनि सफल नै भए। नसोचेको उपलब्धि। स्टिभका नयाँ कम्पनी पनि सफल भएपछि एप्पल कम्पनीले एउटा अप्रत्याशित निर्णय लियो। एप्पलले नेक्स्ट किन्यो। उनी फेरि एप्पलमा जोडिए र फर्किए पुरानै अध्यक्ष पदमा। उनी कार्यकारी नै बने। उनी विश्वासका साथ भन्छन् कि यदि एप्पलले मलाई ननिकालेको भए यी कुनै पनि काम मबाट हुँदैन थिए। त्यसबेला यो एक निकै तितो पल थियो, तर कालान्तरमा निकै गुलियो बन्न पुग्यो। कहिलेकाहीँ जीवनले हामीलाई यसरी हिर्काउँछ कि त्यो समयमा हामीले हाम्रो विश्वास गुमाउनु हुँदैन, ताकि हामी पुनः नयाँ फड्को मार्न सकौँ। यस प्रसङ्गको सन्देश, तपाईँको काम तपाईँको जीवनको एक ठुलो हिस्सा हो। सन्तुष्ट हुनु एकमात्र काम भनेको त्यो काम गर्नु हो जुन काम तपाईँलाई साँच्चै महान मान्नुहुन्छ, र महान काम गर्ने एकमात्र तरिका भनेको आफूलाई मनपर्ने काम गर्नु हो। यदि तपाईँले अहिलेसम्म त्यो काम फेला पार्नुभएको छैन भने नरोकिनुहोस्, खोजिरहनुहोस्। हृदयसँग जोडिएका सबै चिजहरू जस्तै तपाईँले यस कामलाई फेला पारेपछि थाहा पाउनुहुनेछ र सम्बन्ध भए जस्तै यी काम पनि समयसँगै राम्रो हुनेछन्। त्यसैले खोजिरहनुहोस्, नरोकिनुहोस्। तेस्रो प्रसङ्ग, मृत्युबाट फर्किँदा स्टिभलाई निको नहुने क्यान्सर भयो। डाक्टरका अनुसार उनलाई बाँच्ने समय अब 3 देखि 6 महिना मात्र बाँकी थियो। डाक्टर उनलाई घरमा सबै कुरा व्यवस्थित गर्न र अलबिदा भन्न सुझाव दिन्थे, ताकि परिवारले उनलाई गुमाउनु पर्दाको पीडाबाट थोरै भए पनि मुक्ति पाउन सकुन्। उनलाई दुर्लभ प्रकारको पेन्क्रियाटिक क्यान्सर भएको थियो, जसको उपचार पछि एउटा शल्यक्रियाबाट सम्भव भयो। यस अर्थमा उनी मृत्युको मुखबाट बाँचेका व्यक्ति हुन्। उनी भन्छन् कि यदि तपाईँ हरेक दिन तपाईँको अन्तिम दिन जसरी जिउनुहुन्छ, यदि तपाईँ हरेक दिन तपाईँको अन्तिम दिन जसरी नै जिउनुहुन्छ भने तपाईँ एक दिन सही साबित बन्नुहुनेछ। उनी आफै यस भनाइलाई आत्मसात गर्दै अघि बढ्थे। उनी हरेक बिहान उठेर आफूलाई ऐनामा हेर्ने गर्थे। उनी हरेक बिहान यदि आज मेरो जीवनको अन्तिम दिन हुन्थ्यो भने के म आज गर्न लागेको कामलाई साँच्चै पुरा गरी छाड्छु त भनी ऐना हेरेर आफैले प्रश्न सोध्ने गर्थे। उत्तरमा यदि धेरै दिनसम्म होइन भन्ने जवाफ आयो भने केही परिवर्तन आवश्यक छ भनी बुझ्नुपर्छ भन्थे उनी। यस प्रसङ्गको सन्देश हामीलाई म चाँडै मर्नेछु भन्ने सम्झना मात्रैले पनि जीवनमा ठूला निर्णयहरू गर्न मद्दत मिल्छ, किनकि जब हामी मृत्युका बारेमा सोच्छौँ, सबै अपेक्षाहरू, सबै घमण्डहरू, सफलताका सबै डरहरू, उपलब्धिहरू हामीबाट हराउँछन्। मृत्युको सम्झना नै कुनै पनि कुरा गुमाउँछु कि भन्ने डरको अन्त्यको उत्तम उपाय हो। तर मर्न कसैलाई रहर हुँदैन। मृत्यु हामी सबैको अन्तिम गन्तव्य अवश्य हो। मृत्यु यस जीवनको सबैभन्दा ठूलो अस्वीकार पनि हो। यसले जीवन परिवर्तन गर्छ, पुरानोको अन्त्य गर्छ र नयाँको लागि बाटो खोल्छ। अन्त्यमा हामीसँग समय सीमित मात्र हुन्छ, त्यसैले यस उपलब्ध रहेको समयलाई अरू कसैको जीवन बर्बादमा नलगाउँ, बेकारको विवादमा नफसौँ, आफ्नो जीवनलाई अरूको अनुसार नचलाउँ, आफ्नो भित्री आवाजलाई दबिन नदिउँ र महत्त्वपूर्ण कुरा आफ्नो हृदय र अन्तर्ज्ञानलाई बुझ्ने प्रयत्न गरौँ। यिनीहरूलाई पहिले थाहा हुन्छ कि हामी वास्तवमा के बन्न गइरहेका छौँ अथवा के बन्न चाहिरहेका छौँ भन्ने कुरा। दर्शकवृन्द, तपाईँलाई आजको यो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई अवश्य पनि उपलब्ध गराउनुहोस्। यदि तपाईँ ज्ञानसन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। तपाईँलाई यो सामग्री मन पर्यो भने अवश्य पनि सेयर गर्नुहोला। हवस् त दर्शकवृन्द, हामी भोलि यस्तै गरी अर्को विषयवस्तु लिएर तपाईँहरूमाझ अवश्य पनि उपस्थित हुनेछौँ। तपाईँको आजको दिन शुभ रहोस्।